नमिठो भनेर आफूले खाएर भ्याएपछि चाहिँ हामीलाई के भन्नुभयो भने, हजुरहरूलाई देख्दाखेरि मलाई एउटा कास्ट हो जस्तो लाग्यो, हजुरहरू एउटा कास्टको हो कि जस्तो लाग्यो भन्नुभयो। अनि कुन कास्टको हजुरहरू भन्नुभयो हामीलाई। अनि हामीले किन भन्ने, तपाईँले गेस गर्नु न त, तपाईँले भन्नु न त कुन कास्टको जस्तो लाग्यो हजुरलाई हामी भनेर भन्यौँ। चटपट खाने ठाउँमा के किन चाहियो र हाम्रो कास्ट के हो, ए कताबाट आएको, हामी किन आएको, के गर्न आएको, त्यो सबै त त्यो टिकटकमा भाइरल भयो भन्दैमा त्यति विधि निधि खुदी गर्नुपर्छ जस्तो त लाग्दैन मान्छेको बारेमा होइन। अनि उहाँले चाहिँ अब भनिहाल्नु भयो, ल तपाईँ गेस गर्नु न त कुन कास्टको जस्तो, किनभने कति धेरै ठाउँमा गयौँ हामी, पोखरामा आइस चटपटमा खान्छौँ, हाम्रो कति राम्रो बोन्डिङ छ होइन, जताततै खान्छौँ हामीले, कसैले पनि यो कास्टको हो त त्यो कास्टको हो, यस्तो छ त्यस्तो छ, नमिठो भन्दैमा नराम्रो होस् भनेर हामीलाई कुनैले नै भनेको छैन अहिलेसम्म। अनि ल तपाईँले भन्नु भन्दाखेरि सुरुमा हाम्रो नाक हेर्नुभयो, हामीले नाक छेरेको थिएनौँ होइन, तपाईँहरू नेवार हो कि जस्तो मलाई लाग्यो भनेर हो भनेर लाग्यो भनेर त्यो कुरा घुमाउनलाई के राम्रो पल्टिनलाई। अनि हामीले दिदीहरूले चाहिँ नाकमा नजानुहोस् न, तपाईँले हामीलाई भन्न खोज्नुभएको के हो, हामी के जस्तो लाग्यो त नि भनेर भन्दाखेरि उहाँले चाहिँ सिधै भन्नुभयो कि कामी दमी सार्कीमा एउटा हुनुपर्छ उहाँ हजुरहरू भनेर भन्नुभयो। अनि हामीलाई केही पनि छैन त्यसमा। अब अहिलेको जेनेरेसनमा आएर मेरो त्यस्तो त्यो कास्टको भन्ने मेन्टालिटी चाहिँ छैन, तर पनि यस्तो चाहिँ लाग्यो मलाई भनेपछि उहाँको त छ के त्यो छ, उहाँले चाहिँ प्रभु प्रभु भनेर मुखले प्रभु प्रभु भित्रभित्र चाहिँ त्यो आफूलाई नराम्रो भनिदिएपछि चाहिँ यिनीहरूलाई पनि म कसरी हुन्छ भनौँ न, इन्डाइरेक्टली भनौँ न भनेर त त्यो नमिठो भन्नेलाई नराम्रो होस् भन्नुभएको उहाँले। अनि त्यसपछि चाहिँ हामीलाई त्यो हो तिमीहरू भन्नुभयो। अनि हाम्रो दिदीहरूले भन्यो कि हाम्रो सुन पसल छ, मेरो यहाँ सुन पसल छ यहीँ दमौलीमा भन्यो। अनि बहिनीको ए यता मैले यता भनेर त्यसरी नै हामीले चाहिँ कुरालाई एकदमै राम्रो पोजिटिभ वेमा लिइरहेको थियौँ होइन, हामी हाँसिरहेको थियौँ। अब उसलाई त एकदम नराम्रो लागेको रहेछ, उसको चटपट त अहिलेसम्म कसैले पनि नराम्रो नमिठो भनेको थिएनन् रे। अनि भन्नुभयो कि 15वटा आइटम बनाउँथेँ मैले मेरो पसलमा, 15वटा आइटममा पराठा खान पोखरादेखि आउँथेँ भनेर हामीलाई सुनाउनु भयो होइन। अनि ठिकै छ होला नि त, मिठै बनाउनु हुन्थ्यो होला, खाएकोलाई थाहा होला, हामीले पराठा त खाएको थिएनौँ, चिया पनि खाएको थिएनौँ, हामीले खाएको थियौँ सिर्फ चटपट, चटपट हामीलाई मिठो लागेन। अनि त्यसपछि अब हामीले केही नि भनेनौँ, सक्यौँ, हामीले फाल्दा नि फालेनौँ, त्यो सबै सक्यौँ, जसो तसो सक्यौँ। अनि त्यसपछि खुर्सानी भन्नुहुन्छ भने मान्छे मोर्नी गरेर क्या एभ्री बाइटमा खुर्सानी मात्रै थियो क्या यत्रो यत्रो। अनि त्यसपछि आछ्यु कि आछ्यु पनि आइराखेको थियो मलाई। अनि त्यसपछि चटपट खाएर पे गर्ने बेलामा के भन्नुभएछ भने, म चाहिँ मेरो गाउँ चाहिँ यहाँ हो, मेरो साथीहरू पनि हजुरकै कास्टका थिए, सबै सर्कलहरू त्यही कास्टको थियो, मलाई त्यस्तो केही पनि लाग्दैन, तर मेरो साथीहरू हाम्रो घरमा आउँदाखेरि चाहिँ किचनमा छिर्न त दूरको बात, एकदम पानी खायो भने पनि आफ्नो भाँडा आफै माझेर जान्थे भनेर हामीलाई सुनाएर चाहिँ के प्रुफ गर्न खोज्नुभएको उहाँले, के भन्न खोज्नुभएको कि हामी त तपाईँकोमा चटपट खाएर चाहिँ हामीले भाँडा माझेर जाने कि के? अनि मलाई त एकदम दुःख लाग्थ्यो त्यस्तो देख्दा भनेर हामीलाई चाहिँ किन भन्नु परेको, हाम्रो कास्ट किन सोध्नु परेको, हामीलाई यो यस स्टोरी क्या हजुरको त्यो गाउँ खाने स्टोरी, गाउँ खाने कि गाउँ खाने कथा भन्दैन त्यस्तो टाइपको स्टोरी, त्यो पहिलाको मेन्टालिटी भएको मान्छेहरूको स्टोरी हामीलाई भनेर के भन्न खोज्नु भएको हजुरले? अनि त्यसपछि त्यस्तो भनेछन् क्या, अब त्यो पे गर्ने बेलामा त्यस्तो भन्दा मान्छेले कस्तो हुन्छ, पहिला त यस्तो हुन्थ्यो भनेर हामीलाई सुन्नु नै छैन क्या, पहिला के हुन्थ्यो कस्तो हुन्थ्यो हामीलाई केही मतलबै छैन, हामी अहिले आफ्नो दुनियाँमा रमाइराखौँ होइन। अनि त्यसपछि यसरी भाँडा माझेर जान्थ्यो भनेर भन्दा पनि हाम्रो दिदीहरूले केही भन्नु भएन। अनि जब हामी निस्क्यौँ त्यहाँबाट बल्ल हामीलाई रियलाइज भयो कि हामीलाई यसले के भन्न खोजेको, हामीले उसको चटपट नमिठो पनि भनेको थिएनौँ, हामीले नुन लागे छैन अमिलो लागे छैन, त्यो त हरेक चटपट पसलमा भन्न पाइन्छ कि के लागे छैन, आफ्नो टेस्ट अनुसार बनाइदिन्छ नि त, अन्त त्यस्तो बाल्टीभरि बनाएर त दिँदैन नि त हामीलाई त। अन्त त हामीलाई त कस्तो खालको खानुहुन्छ, गिलो खानुहुन्छ कि के खानुहुन्छ भनेर सोधी सोधी उसले पनि भनेको थियो बनाइदिन्छु भनेर, बनाइदिनु भन्दा उसको टेस्ट नै त्यही छ त के बनाउँछ त नि। अनि त्यसपछि अनि त्यसरी भनेछ कि उसले चाहिँ अब ल यसले हाम्रो मेरो नमिठो भनेको होइन, अब यिनीहरूलाई कसरी हुन्छ गिराइदिउँ न भनेर उसले हामीलाई इन्डाइरेक्टली गिराउन खोजेको रहेछ के। अनि हामीलाई त्यति बेला रियलाइज भएन, जब हामी घर आयौँ हामी त सुत्नै सकेन, म त 2 दिन भयो सुतेकै छैन यो कुराले, मलाई त लास्टै दिमागमा हानिराख कि त्यसले हामीलाई किन त्यस्तो भन्यो भनेर। अनि चटपट भन्नुहुन्छ भने एकदम ग्यास्ट्रिकको भारी ग्यास्ट्रिक हुन्छ नि, एकदम ग्यास्ट्रिक बनाउन जान भने ब्रदर्श चटपटमा गएर खाए हुन्छ, रातभरि पादेको पादे, बिहानभरि टोइलेट बसेको बसे है।
विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
सामाजिक सञ्जालमा पछिल्लो समय एकदमै अब यो अलिकति दलित सम्बन्धी विभिन्न किसिमको कुराहरू उठिरहेको छ। यति बेला अलिकति सामाजिक सञ्जाल हेर्दाखेरि हामीले यो चाहिँ एउटा चटपटे विवादको रूपमा देखा परेको छ र दमौलीमा विशेष गरी ब्रदर्श चटपटे भनेर बेच्ने एकजना साउजीले दुईजना दिदीबहिनीहरूलाई चटपटेमा अलिकति मसला पुगेन छ अथवा त्यहाँ कम्प्लेन गर्दाखेरि उहाँहरूले चाहिँ दलितको जस्तो व्यवहार नगर्नुहोस् भनेर कटाक्ष गर्नुभएको भिडियो यतिखेर सार्वजनिक रूपमा चाहिँ सबै ठाउँमा भाइरल भइरहेको छ। यो विषयमा तपाईँको धारणा के छ?
अब तनहुँको दमौलीमा अब अहिले हुन त चटपटे देशव्यापी लोकप्रिय छ।
एकदम हो,
पहिला पहिला हामी तराई क्षेत्रमा बदाम झुरझुरे चना चटपटे भनेर खान्थ्यौँ, त्यो स्वाद त यता अलि पाइँदैन।
चटपटे भन्थ्यो हो।
चाउचाउ साउचाउ मिसाएर यसो बदाम सदाम मिसाएर चटपटे बेच्ने चलन देशैव्यापी छ। त्यो अन्तर्गत तनहुँको दमौली त्यही ठाउँ जहाँ पल शाह थुनिनु भएको थियो त्यतिखेर मलाई लगभग यो लोकेसन पनि थाहा छ मैले अहिले हेर्दा हो।
हो। ए तपाईँ जानुभएको थियो त्यहाँनिर? हो,
मलाई यदि भ्रम छैन भने त्यो चटपटे पसलमा मैले चटपटे पनि खाएको हुन सक्छु, किनभने त्यहाँ हामीले चटपटे खाएका थियौँ, जय किसनजी हामी थियौँ।
हुनसक्छ हो। ए ओके,
हो, त्यो ब्रदर्स चटपटे भन्ने रहेछ त्यहाँ एउटा स्टोर, र त्यहाँ चाहिँ चटपटे किन्न त्यहाँ धेरै मान्छे लाइन लाग्छन्।
हजुर हजुर हो, एकदम।
अब त्यही त हो, जिब्रो फड्काएर चट्ट बनाएर खानुपर्ने, टकटक जिब्रो पड्काएर त्यहाँ यसो पिरो चिल्लो पिरो अमिलो के पुगेन होइन गरेर च्वास्स पारेर खानुपर्ने।
त्यो ठाउँ भाइरल नै रहेछ लगभग लगभग होइन? हो,
अब त्यो नभएपछि केही गनगन खनखन गरे ग्राहकले, त्यही मेसोमा चाहिँ दलित सूचक शब्द दामी कामी दमाई आदि इत्यादि भनेर उनले के भनेको नि त्यो कुरोको भिडियो बनाएर हालेपछि त्यो यत्रतत्र सर्वत्र भाइरल भयो।
त्यही त भइहाल्यो हो।
भाइरल भएपछि अहिले आगलागी भएको छ, सोसियल मिडिया त यसले पुरै आगलागी गरेको छ र हो माइतीघर मण्डलामा त्यहाँ आवाज उठेको छ।
माइतीघर मण्डलामासम्म आएको होइन, दलितहरू आन्दोलन गर्न पुग्यो भन्ने सुनेको थियो। हो,
सम्भवतः केही रत्नपार्कका ज्याकी श्राफहरूले संसद भवन पनि घन्काउन सक्थे होलान्, आफ्नै सरकार विरुद्ध पनि खबरदारी गर्न सक्थे।
संसद चलेको भए
अहिले संसद चलेको छैन, तर त्यो मेसोमा चाहिँ जातीय विभेद झल्कने गरी, चरम जातीय विभेद र हिंसा हुने गरी बोलेको भनेर यो ब्रदर्स चटपटेको सञ्चालकलाई चाहिँ केस गरिएको रहेछ।
त्यही त हो। ए उजुरी हालिसकेको छ है।
उजुरी हालिया अवस्था छ। अब यो समाचार प्रकाशित गरिन्जेल उनीमाथि प्रहरीको नियन्त्रण पनि हुन सक्छ, करापज्याप पनि हुन सक्छन् भनेर कतिपयले अनुमान गरेका छन्।
सक्छ हो हो,
अब के रहेछ भन्ने कुरो चाहिँ यो एउटा अनलाइनमा आएको समाचार म तपाईँलाई पढिवाची सुनाउँछु।
हजुर
चटपटेवालाको यो युवतीले खोलिन् कालो कर्तुत। तनहुँको दमौली स्थित भाइरल ब्रदर्स चटपटेमा भएको भनिएको जातीय विभेदको घटना यति बेला व्यापक विवादमा परेको छ। पोखराबाट चटपटे खान पुगेकी दीपिका खड्काले नुन र अमिलो कम भयो भन्ने सामान्य प्रतिक्रिया दिँदा पसल सञ्चालकको व्यवहार असहज बन्दै गएको दावी गरेकी छिन्। बारम्बार स्पेसल बनाए पनि स्वादमा सुधार नआएपछि तनाव बढेको र त्यही क्रममा सञ्चालकले जातीय टिप्पणी गरेको आरोप छ।
त्यही त हो।
दीपिकाले भाइरल चटपटेवालालाई आफूलाई गरेको व्यवहारको वर्णन गर्दै एउटा भिडियो अपलोड गरेकी छिन्। यो घटना सार्वजनिक भएपछि सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। यसलाई धेरैले गम्भीर जातीय विभेद भन्दै कारबाहीको माग गरेका छन्। दलित अधिकार कर्मीले उजुरी दिएका छन् भने प्रहरीले अनुसन्धान थालेको छ र नेपालको कानुन बमोजिम यस्तो विभेद दण्डनीय अपराध हो भन्ने कुरा आएको छ।
हजुर ए उजुरीसम्म गइसक्यो है लगभग लगभग उसो भए।
अब हो, यो विभेदका कुराले के गर्छ भने पछि गोकुल बास्कोटाको घर जलाउन भूमिका खेलेको भनिएको एकजना कमेडियन ले एकताका नेवारहरूलाई विभेद गरेर बोलेको भनेर साइबर क्राइम भोगे, तपाईँलाई थाहा छ होइन।
ए हो हो हो,
यस्ता विभिन्न किसिमको घटनाहरू भएका छन्। मान्छेले नियम कानुन ऐन थाहा नपाउँदा पनि जानेर नजानेर गल्ती गरेका हुन्छन्। यो विषय चाहिँ मलाई के लाग्छ भने यो गम्भीर अपराध, कुनै मान्छेको हत्या नै गरेको, हिंसा गरेको होइन।
एकदम हो।
अब रिस आवेगमा आए, त्यो अशोक प्रसाद डोलिया भन्ने मान्छे अलिक तातो रहेछन्।
बस्तीमा डोजरै चलाएको जस्तो त होइन होला नि त।
अब रिस आवेगमा उनले केही भने उनलाई माफी मगाउनु पर्ने आवश्यकता देखियो। अब थुनेर कारवाही गरेर त्यो बिचरा एउटा पसल सञ्चालन गर्ने मान्छेलाई त्यत्रो दुःख दिनु मानवीय हुँदैन। उनलाई थुन्नुपर्ने, उनलाई नियन्त्रणमा लिनुपर्ने आदि इत्यादि भन्दा नि उनले सो सरी भनेर भिडियोको बदला भिडियो लो, आइन्दा अब यस्तो बोल्दिनँ, मैले जानेर बोले होइन, त्यस्तै भयो, हाट नभएको जिब्रो लटपटियो भन्दै उनले माफी माग्न सक्छन्।
अनि आइन्दा अब नबोल्ने तरिका होइन।
हेर्नुहोस्, यो देशमा दलितमाथि भएको अत्याचारका त अरू रोमहर्षक कथाहरू छन्।
त्यही त हो।
दलित भएको कारण अन्तर्जातीय विवाह गरेको भनेर मृत्युवरण भोग्नु परेको छ। नवराज विकललाई कुटी कोटी कोसीमा भेरीमा लगेर हत्या गरिएको छ दलित भएकै कारण। कतिको सम्पत्ति गुमेको छ, कतिले बस्तीबाट भाग्नु परेको छ, अहिले पनि उत्पीडनको शिकार हुनु परेको छ। दलित भएकै उनीहरूले कोठा नदिएको भनेर यहाँ
त्यही त हो।
आइरहेछ भनेपछि सुकुम्बासी बस्तीमा पनि दलितहरू धेरै देखियो होइन त?
3 वर्ष हो, सुकुम्बासी बस्तीमा प्रशस्त दलितहरू छन्, प्रशस्त छन्।
त्यही त हो।
त्यहाँ दलित छन्, आदिवासी छन्, जनजाति छन्, मूलवासी छन्, बाहुन छेत्री छन्। तर आशिका तामाङ जसले सानातिना कुरामा कुकुरमा समस्या भयो भनेर भिडियो बनाउँथिन्, आज
चल्ला बिरामी भयो भनेर तपाईँको चाहिँ रोइलो गरेको थियो, दुःख लागेको थियो अरे होइन?
आज करोडौँ लाखौँ मान्छेको पेटमा लात मारिएको छ, उनीहरूको बास खोसिएको छ, घाँस लुटिएको छ। त्यस्तो बेलामा यिनीहरू किन मौन? यो सब नाटक रहेछ नि त।
त्यही त
हिजोसम्म केही मान्छेहरू सडकमा आएर गरिब दुखीको पीडामा नक्कली आँसु बगाएर, ग्लासरिन आँसु लगाएर रुन्थे।
हो। कोही पैसा बाँडेर हिँड्थे कोही।
आज ती कोही त्यो पैसा त अरूको बाँड्या हुन्, मैले जसरी गरिब दुखी रोगी असहायलाई आफ्नो गोजीबाट दिएका होइनन्।
होइन, तपाईँले एउटा भिडियो देख्नुभयो होला नि, त्यो यसो गयो अनि 1000 रुपियाँ दिने, मुठी ठोकाउने, त्यो पनि देख्नुभयो होला नि।
हो, त्यस्ता पनि छन्। तर यो सब पब्लिसिटी स्टन्ट र फन्टा रहेछ। आज यत्रो दलित भनौँ, त्यहाँ सुकुम्बासी बस्तीभित्रका दलित, आदिवासी जनजाति मान्छेहरू, बाहुन छेत्री जोसुकै हुन्, शुद्ध सुकुम्बासी विरुद्ध राज्यले जुन अपराध गरेको छ त्यसमा एक शब्द नबोल्ने, चुइक्क नबोल्ने यिनीहरूको नैतिकता के हो?
त्यही त हो। अनि हो।
हो, त्यसकारण
ए तपाईँले भने जस्तो भनौँ न, अरू बेला इन्टरभ्यू पनि दिइराख्नुहुन्थ्यो, त्यहाँ जनजाति धेरै छन्, तामाङहरू धेरै छ, राई मगरहरू धेरै छन्, त्यसै गरी दलित पनि धेरै रहेछ उसो भए होइन?
हो दलित प्रशस्त छन्। यो
अनि भनेपछि तपाईँको खगेन्द्र सुनुवार जस्तो अभियन्ताहरू आज तपाईँको सांसद बनिसकेको छ, आवाज किन उठ्दैन? रिमा विश्वकर्मा किन चुपचाप छन्?
उनीहरू ठुला बने, शासक बने, अब उनीहरू ठुला बडा भए, उनीहरूलाई बोल्न लाज लाग्छ। वास्तवमा भन्ने हो भने यो सबै राजनीतिकरण रहेछ, डिप स्टेटको म्यानेजमेन्ट रहेछ। को मान्छे हिजो कुन भूमिकामा खट्यो, आज कहाँ पुग्यो भन्ने कुरो त छर्लङ्ग छ। थुन्से जति बिरालो छोपे पनि अन्ततगत्वा न्याउ गर्दो रहेछ, यो देखिहालियो होइन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नै पर्छ, आज देशभरिमा लाखौँ दलितहरूप्रति जुन अन्याय भएको छ, वेदमा हेर्नुहोस्, वेदमा जातीय छुवाछुत छैन।
छैन हो,
यो मान्छेले मान्छेमाथि गर्ने विभेदको चरम पराकाष्ठा हो, चरम घृणा र विभेदको एउटा प्रकटीकरण हो।
एकदम हो।
तपाईँलाई म भन्छु, जयस्थिति मल्लले वर्णाश्रम व्यवस्था कायम गर्नु हो। अहिले मान्छेले 4 जात 36 वर्ण भन्छन्, त्यो चाहिँ गलत हो। 4 वर्ण 36 जात, अहिले त सयौँ जात 36 जात।
ए उल्टो हो, 4 वर्ण 36 जात।
4 वर्ण भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र।
हो,
अब यहाँ ठुल्ठुला विद्वान सांसदले पनि 4 जात 36 वर्ण भन्छन्, यो गलत हो होइन।
त्यही त हो।
शुल्कलाई शुक्ल भन्ने कति छन् यहाँ होइन। त्यसकारण अब लम्बरहरू छन्, फोन र फुन भन्नेहरू छन् होइन, त्यस्ता धेरै छन् यहाँ।
नम्बरलाई लम्बर भन्नेहरू छन्।
सांसद भइटोपलेका छन्, हामी संसद हौँ भन्दै फर्किँदै हिँड्ने पनि छन्। मैले तपाईँलाई के भनौँ भने यो हामी जुन बहस गरिरहेका छौँ, वास्तवमा जयस्थिति मल्लले श्रम विभाजन गर्दाखेरि एउटा गिल्ड सोसाइटीमा गयो, वर्णाश्रम व्यवस्था कायम भयो।
त्यही त हो।
अब ब्राह्मणले धर्मको आचरण पालन गर्नुपर्ने अनि धर्मको उनीहरूले धार्मिक क्रियाकलाप गर्नुपर्ने, पण्डित्याई गर्नुपर्ने भयो। अनि क्षेत्रीले राज्यको कल्याण गर्ने, राज्य सञ्चालन गर्ने र ब्राह्मणहरूको अरू जातिको सम्पूर्ण जातिको रक्षा गर्ने उसको जिम्मेवारी भयो। अनि वैश्यले व्यापार गर्ने, खास गरी नेवारहरू आदि इत्यादिले व्यापार गर्ने, शूद्र भनिएकाहरूले चाहिँ तल्लो वर्गको मनुस्मृतिमा त तिनीहरू शूद्र त मान्छे होइन भनेको छ, उनीहरूलाई पशुवत व्यवहार गर्नुपर्ने गरी वर्णाश्रम व्यवस्था कायम भयो।
त्यसरी व्याख्या गरेको छ।
त्यसले गर्दा हेर्नुहोस्, वेदमा वेदव्यास भनेको साबर तपाईँको शिल्पी समुदायको सन्तान हो, उहाँ दलितको सन्तान हो।
एकदम हो।
तर 4 वेद 18 पुराण उहाँले लेख्दा त्यो पवित्र भयो। तपाईँलाई म भन्छु, डाक्टर अम्बेडकर दलित शिल्पी समुदायको, स्टालिन र the son of shoemaker अर्थात् जुत्ता सिउनेको सन्तान भनिन्छ।
ए हजुर हो।
नेपालमा पनि महान व्यक्तिहरू दलित कुलमा जन्म लिए होलान्। दलित भन्ने शब्द त निर्मूल गर्नुपर्छ, हामी शिल्पी समुदाय भन्छौँ। अब यहाँ दलितको नाउँमा फेरि एनजिओको खेतीपाती खुब छ है, डलरको खेतीपाती छ।
त्यही त हो।
उनीहरू यो दलितको विभेद कायमै रहोस् भन्ने चाहन्छन्।
ए डलर आइराख्ने हिसाबले।
हो, गरिबी कायम राखेर गरिबमुखी एनजिओ सञ्चालन गर्ने, जातीय विभेद कायम राखेर जातीय विभेद अन्त्य गर्छौँ भन्ने एनजिओ सञ्चालन गर्नेहरू प्रशस्त छन्। तिनीहरूले जातीय मुद्दा झन् पन्पाउँछन्, उनीहरूले झन् एक्जाजरेसन गर्छन्, ब्लास्ट गर्छन्, त्यसलाई समाधान हुन दिँदैनन्, समस्यामाथि समस्या खडा गर्छन् होइन। खगेन्द्र विकजीहरू यिनीहरू यही हो। बरु आहुतिजी अलि मानवीय तरिकाले वर्गीय हिसाबले हेर्नुहुन्छ।
ए
नेपालमा मूलत जातीय समस्यालाई वर्गीय फोल्डभित्र ल्याएर हेर्नुपर्छ।
हजुर
अब जातीय विभेद चरम छ। अहिले पनि व्यवहारिक रूपमा तपाईँको नेपालको संविधानले जातीय छुवाछुत जातीय विभेदलाई गम्भीर अपराधको रूपमा परिभाषित गरेर फौजदारी केस अन्तर्गत मुद्दा चलाउँछ। संसदले नेपाललाई जातीय छुवाछुत मुक्त देश भनेर उहिले घोषणा गरेको छ।
हजुर,
व्यवहारमा के भयो त? हामीले देखिरहेका छौँ मान्छेले मान्छेमाथि गर्ने घृणित व्यवहार, काटे सबैको रगत आउँछ, निचोरे के आउँछ भने जस्तो हो।
त्यही त हो।
र
त्यो व्यवहारको एउटा सानो बचिटा चाहिँ अब यतिखेर चटपटे व्यापारीको पनि देखियो है।
चटपटी व्यापारीको जिउमा लाग्यो।
उहाँले कता कता सुनेको थियो होला, अब त्यो उहाँलाई एकदम प्रेसर हुँदाखेरि सबैले मागे मागे गर्यो होला, प्रेसर गरे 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 होला,
अब यो के भयो भने एक धार्नीको टाउको हल्लाउनु पर्नेमा, दुई धार्नीको टाउको हल्लाउनु पर्नेमा दुई तोलाको छोरा जस्तो जिब्रो फड्कार्नु हो।
चलाइहाल्यो।
अब
यतिखेर कानुनको दण्ड चलाउने भयो उहाँलाई।
बोलीले कुटाइ पनि खुवाउँछ, मिठाई पनि खुवाउँछ भने जस्तो महाकवि देवकोटाले त उहिले भन्नुभएको छ नि, महाकवि लक्ष्मीप्रसाद देवकोटाले मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर उहाँले उहिले भन्नुभएको छ त। यो जातीय व्यवस्था अत्यन्तै कुख्यात व्यवस्था हो, विभेदकारी हो। हेर्नुहोस्, कोही मान्छे ब्राह्मण कुलमा जन्मियो भन्दैमा ऊ पण्डित हुन्छ भन्ने जरुरी छैन।
त्यही त हो, हुँदैन हो,
अब बाहुनका छोरा डाउन भएका छन्, ऋषिमुनिहरू शिषिमुनि पुगे, तर चार वेद 18 पुराण खारेको काले राई प्रकारान्तरले पछि गएर स्वामी डाक्टर प्रपन्नाचार्य भए, 35 वर्षमा कखरा चिचोलेर महाविद्वान भए।
भए हो, बितेर जानुभयो।
तपाईँको आत्मानन्द लिङदेन कत्रो विद्वान भएका छन् होइन।
हजुर हो नि,
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आचरणको आधारमा उसको व्यवहार निर्धारण हुन्छ। यदि ऊ ब्राह्मण कुलमा बसेर पनि जन्मिएर पनि बिहानैदेखि अभक्ष्य भोजन गर्छ, दुर्वाच्य बोल्छ भने ऊ ब्राह्मण रहेन।
रहेन हो,
शूद्र भनिएको कुलमा जन्मिएर पनि, दलितमा जन्मिएर पनि ऊ शुद्ध छ, आचरण राम्रो छ भने ऊ ब्राह्मण सरह हुन्छ। अहिले त अब यो जाति विभेदको पर्खाल हामीले भत्काएका छौँ, तर पनि जसरी अफ्रिका, अमेरिका फर्स्ट वर्ल्ड कन्ट्रीमा कलर डिस्क्रिमिनेसन छ, छालाको रङ, त्यहाँ ब्ल्याकलाई चाहिँ अछुत जस्तो मानिन्छ र व्हाइटको सुप्रिमेसी छ। त्यही भएर जर्ज फ्लोइडको त्यहाँ हत्या पनि भएको थियो डोनाल्ड ट्रम्पको अघिल्लो कार्यकालमा, हङ्गामा मचिएको थियो।
अनि हो
यहाँ पनि एउटा कुरा के विचार गर्नुपर्छ भने नेपालमा यो जुन कुख्यात मान्छेले मान्छेलाई छुवाछुत गर्ने जातीय विभेदको परम्परा छ, यसबारे कैयौँ सिनेमा बने, कैयौँ तपाईँको मुभी सामाजिक जागरण आयो, तैपनि व्यवहारमा यो घटेको छैन, हटेको छैन।
बन्या छ हो,
यो क्यान्सर जस्तो परम्परालाई अन्त्य गर्नुपर्छ होइन। कामी दमाई भन्ने विभेद गर्ने के मान्छे, एउटा कुरा के भने मान्छे मान्छे जस्तो हुनुपर्छ क्या। हामीले सबै खाले जातीय, भाषिक, लैङ्गिक समानता खोजेका हौँ। समाजमा कर्मको आधारमा मान्छे ठुलो हुनुपर्छ, जन्मको आधारमा सुप्रिमेसी काम हुनु हुँदैन भन्ने कुरा हामीले स्थापित गर्न खोजेका छौँ। लङ वाक टु फ्रिडममा नेल्सन मण्डेलाले स्पष्ट रूपमा मान्छेले मान्छेमाथि गरिने सबै घृणा र व्यवहारले मान्छेलाई पापको दुनियाँमा धकल्छ भनेर भन्नुभएको छ।
एकदम हो,
विद्रोह यसैले जन्माउँछ, अत्याचारले जहिले पनि विद्रोह जन्माउँछ। त्यसकारण ती चटपटेवाला हुन त तिनको ठुलो अपराध त म भन्दिनँ, तर अहिले अब तिनलाई नै डिप्रेसनमा पार्ने अवस्था छ। अब कमजोर दिलका रहेछन्, फ्याट्ट केही गरिदिए भने फेरि अर्को आपत हुन्छ।
त्यही त हो।
त्यसकारण उचित यही हुनेछ कि उनलाई प्रहरी प्रशासनले बोलाएर सम्झाइ बुझाइ गरेर कागज गरेर आइन्दा त्यस्तो नबोल्ने भनेर सार्वजनिक रूपमा माफी मिना गर्नु ठिक हुन्छ
तपाईँको भनेपछि उहाँलाई सामाजिक सञ्जालले नै त्यो ठाउँको भाइरल बनाइदियो, सामाजिक सञ्जालले नै यतिखेर उहाँलाई चाहिँ तपाईँको अप्ठ्यारो पर्ने काम गर्यो।
बनाइदियो। नेपाली समाज नेगेटिभिटीमा हिँड्छ। भोलि उनले माफी मिना पाएपछि पनि उनको चटपटे झन् बिक्न सक्छ। साँच्ची त्यो भाइरल चटपटेवाला कहाँ छ त्यो भनेर हो त्यसरी जान सक्छन्।
ए फेरि भित्र गयो भन्ने सुनेको थियो, निस्क्यो कि निस्केन?
उनलाई त के भयो र, बुद्धिमान मान्छेहरूले अरू शत्रुले फ्याँकेको ढुङ्गा टिपेर आफ्नो घरको जग बनाउँछन् रे क्या।
घर बनाउँछ न।
त्यसकारण यहाँ हेर्नुहोस्, अस्ति भर्खर हो कस्तो कुरामा बोलौँ भने इनिसा विकको हत्याकाण्ड।
त्यही त हो,
ल हेर्नु त, अपराधी जल्लादहरूले त्यो बिचरी त्यो इनिसा विकको कसरी हत्या गरे, प्रेमी भनाउँदोले कसरी गर्यो हो, त्यहाँनिर हामी खोतलौँ।
एकदम हो। होइन, पटक पटक तपाईँहरूले बोल्नुभयो, अब हामीले खिच्यौँ, धेरै कुराहरू आवाज उठाउँदा उठाउँदा यति बेला तपाईँको कारवाही पनि परिसकेको छ होइन, यसको इम्प्याक्ट त राम्रै परेको छ।
हो
अब यो विषय पनि तपाईँको भनौँ न चाहिँ अब यो हरेक कुराहरू, यो सानसानो कुराहरू पनि एकदमै सोसल मिडियामा आउन थाल्यो क्या।
आयो होइन, आउँछ। यो सोसियल मिडियामा के भयो भने यसको नियन्त्रण छैन।
त्यही त हो,
कुन कुरो हावामा उड्दै तैरिँदै आउने हो, कहाँ भाइरल हुने हो ठेगान छैन। भाइरल भने यस्तै हो नि त, भाइरस जस्तो एकैचोटि फैलिन्छ, कहाँ हराउँछ थाहा छैन।
त्यही त हो,
फेरि यो विषय एक वर्षपछि कसैको स्मृतिमा रहँदैन, एकैचोटि आउँछ, स्मृति ध्वंस हुन्छ।
रहँदै रहँदैन, सर आउँछ सर गइहाल्छ।
झिलिक्क देखेर मिलिक्क हराउने। अहिले भाइरल नेता, भाइरल मान्छे, भाइरल चटपटे, भाइरल आवाज यस्तै भइरहेको छ। त्यसकारण हामी गम्भीर कुरामा जानुपर्छ र गम्भीर कुरा गर्दा चाहिँ अशोक डोलिया भन्ने यी मान्छेले माफी माग्नुपर्छ।
यसरी खबरदार नेपालको शिल्पी समूहलाई हेप्न पाइँदैन, विभेद गर्न पाइँदैन।
त्यही त,
कामी, दमाई, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री सबै समान हुन्, तर कर्मको आधारमा मान्छे ठुलो या सानो हुन्छ।
एकदम
पञ्चायतकालमा हिरालाल विश्वकर्मा भन्ने एकदमै राम्रा मन्त्री थिए। उनी वास्तवमा शिल्पी समुदायका भए पनि राजाले सम्मान गरेका व्यक्ति थिए, होइन। नेपाल भारतको संविधानको निर्माता डाक्टर अम्बेडकर दलित नै हुन्।
एकदम
त्यसकारण मैले फेरि पनि भन्छु, मानिस ठुलो जातले हुँदैन, दिलले हुन्छ, जातले हुँदैन।
दिलाले हुन्छ।
हृदय ठुलो हुनुपर्छ। यो कुख्यात क्यान्सर जस्तो जाति विभेदलाई जरैदेखि व्यवहारिक रूपमा उखाल्नुपर्छ। अहिले पनि हामी कहाँ त के छ र, तपाईँको मधेसमा चमारहरू आदि इत्यादिले छोएको केही पनि खाँदैनन्।
एकदम हो,
तपाईँको त्यहाँ कति विभेद छ, दिशा खुवाइएको छ मरिनी देवीलाई पहिला, त्यस्ता त्यस्ता विभेदको शिकार भएका कति छन्, नजाने कस्ता घटना सोसाइटीमा भइरहेको तपाईँलाई थाहा छ।
त्यही त। पक्कै पनि तपाईँको जस्तो भनौँ न, यो बोलीको विभेद मात्रै भन्दा पनि यतिखेर व्यवहारको विभेद सुकुम्बासीले जुन हिसाबले भएको छ, यसको पनि छिटोभन्दा छिटो राज्यले तपाईँको आफ्नो सन्तान जसरी पुनर्वास गराउनुपर्छ, विस्थापन गर्नुपर्छ।
हो, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। देश र तपाईँका समृद्धिको पक्षमा अगाडि बढिरहेका हरेक मान्छे यसमा जागरुक हुनुपर्छ। मलाई लाग्छ हर्क साम्पाङज्यूले पनि यो जातीय विभेद, यो वर्गीय विभेदबारे चर्को आवाज उठाउनुहुनेछ। नेकपा एमाले स्ट्यान्ड लिनेछ, आगामी संसदमा यो विषय उठ्नेछ र रत्नपार्कका ज्याके श्राफहरू पनि जाग्नेछन्, म यो आशा गर्छु।
यहाँ हस्, धेरै धेरै धन्यवाद। ल।
धेरै धेरै धन्यवाद। Thank you.